दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेयर पदबाट राजीनामा दिएका छन्। आज बिहानसम्म विभिन्न स्रोतहरूले उनले मेयर पदबाट राजीनामा नदिइकन घन्टीघर जाने र त्यसपछि जनकपुर जाने भन्ने कार्यक्रम तय भए तापनि अन्तिम समयमा आएर मेयर शाहले मेयर पदबाट राजीनामा दिएका छन्। खास गरेर चुनाव हुने अथवा नहुने भन्ने अनिश्चितताको बीचमा चुनाव हुँदैन कि भन्ने अथवा चुनावको लागि मनोनयनको समय केही समय घर्किन सक्ने अथवा सर्न सक्ने जुन कुराहरू आइरहेको थियो, यो बीचमा उनले त्यसैलाई लिएर सम्भवतः मेयर पदबाट राजीनामा नदिइकन आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरमा पुग्ने र घन्टीघरमा पुगिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आज नै जनकपुर गएर भोलि जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गर्ने विशेष कार्यक्रम जुन जनसभा छ त्यो जनसभालाई संयुक्त रूपमा सम्बोधन गर्ने भन्ने जुन कार्यक्रम थियो त्यो कुरा चाहिँ आज राजीनामा नदिकन गर्ने भन्ने थियो, त्यो चाहिँ राजीनामा दिएर उनले अगाडि बढाइसकेका छन्। यसले चाहिँ के बुझाएको छ भने कतिले मेयर शाहले राजीनामा नदिने भन्ने कुरा आइसकेपछि ल अब राजीनामा नदिने भयो, कति पदको लोभ होला भन्ने खालका विभिन्न प्रकारका कुराहरू आइरहेका थिए। उनको विषयमा टिक्का टिप्पणीहरू विभिन्न सामाजिक सञ्जालमा चलिरहेको थियो। तथापि नेपालको कानुनले कुनै पनि निर्वाचित जनप्रतिनिधिले एउटा अर्को निर्वाचनमा उम्मेद्वार बनिसकेपछि त्यसको त्यो पद चाहिँ स्वत खारेज हुने नियम छ, कानुन छ। त्यो कानुनको आधारमा अथवा राजीनामा दिएर नै फेरि उम्मेद्वार बन्नुपर्ने भन्ने त्यस्तो कुनै पनि कानुन छैन। त्यसैलाई आधार मानेर सम्भवतः मेयर शाहले चाहिँ नगर प्रमुखबाट राजीनामा नदिकन घन्टीघर जान्छन्, त्यसपछि चाहिँ जनकपुर जान्छन् अथवा राजसभाको जुन राजनीति छ, राष्ट्रिय राजनीति छ, त्यो राष्ट्रिय राजनीतिमा सहभागी हुन्छन् कि भन्ने आकलन आज दिनभरि गरिएको थियो। त्यो आकलन चाहिँ अहिले फेल खाएको छ। खास गरेर उनले काठमाडौँ महानगरपालिकाका उपप्रमुखलाई चाहिँ राजीनामा, उपप्रमुखको नाममा चाहिँ राजीनामा दिएका छन्। काठमाडौँ यस्तो छ राजीनामामा, उपप्रमुखज्यू काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय कमलादी काठमाडौँ, विषय नगर प्रमुख पदबाट राजीनामा दिएको सम्बन्धमा प्रस्तुत विषयमा नेपालको संविधान 2072 को स्थानीय सरकार सञ्चालन 2074 ऐन तथा काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम म काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदबाट मिति 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी स्वेच्छाले राजीनामा पेश गर्दछु। यस पदमा रहँदा काठमाडौँ महानगरपालिका र नगरवासीको हितमा सकेसम्म इमान्दारीपूर्वक कार्य गर्ने प्रयास गरेको छु। अबको दिनमा महानगरपालिकाको नेतृत्व, सेवा प्रवाह र विकास यात्रा थप प्रभावकारी, पारदर्शी र परिणाममुखी बनोस् भन्ने कामना गर्दै तपाईँ तथा नगर कार्यपालिकालाई सफलताको शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। बालेन्द्र शाह, नगर प्रमुख, काठमाडौँ महानगरपालिका भनेर यसरी चाहिँ काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोल समक्ष चाहिँ राजीनामा दिएका छन्। यसले चाहिँ एउटा कुरा प्रष्ट भएको छ कि उनी पदप्रति लोभ छैन अथवा जुन एउटा बिचमा चाहिँ एउटा मिडिया ट्रायल गरियो अथवा एउटा भ्रम फैलाइयो कि होइन उनी राजीनामा नदिकन अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मूल राजनीति छ त्यो राजनीतिमा आउँदैछन् भन्ने कुरा उनले पहिले पनि मेयरले प्रश्न पारेका थिए कि म दुईटा काम एकैचोटि गर्न सक्दैन, म काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुन्जेल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कुनै पनि पार्टी एक्टिभिटीमा म सहभागी हुँदैन, क्रियाशील हुँदैन भन्ने कुरा गरिरहेका थिए र उनले त्यो कुरालाई प्रमाणित गरेका छन् राजीनामा दिएर। अब यससँगै मेयर शाहको अब राष्ट्रिय राजनीति जुन नगर प्रमुखदेखि प्रधानमन्त्रीसम्मको यात्रा छ, त्यो प्रधानमन्त्री बन्ने जुन यात्रा छ त्यो यात्राका लागि उनले नगर प्रमुखबाट राजीनामा दिएर अगाडि बढिसकेका छन्।